त्यही रहेछ। हेलो साथीहरू, आज हाम्रो चाहिँ तरकारी बारीतिर है, आज हामी सबैजना तरकारी बारीतिर तरकारी गोड्दैछौँ। अनि हजुरहरूले के हो चिन्नुहुन्छ भन्ने
त्यसको हाल्नु नपाइने।
यो चाहिँ मुलाको चालिसे मुला, अनि यो चाहिँ रायोको साग।
चालिसे मुला हो भने
आज हामी तरकारी
चिन्नुहुन्न अरूले त, हामीले मात्रै हो चिन्ने।
होइन, हजुरहरू कता कताको हुनुहुन्छ, यसरी गोड्ने हो कसरी गोड्ने हो थाहा त छैन भनेर भन्न मिल्दैन। हामी पनि गाउँमै हुर्किएका हौँ। ल हेर्नुहोस् साथीहरू, तरकारी आज चाहिँ गोडमेल है कम्पनीमा। मोमो बनाउनु गएको हो कि तरकारी गोड्न गएको हो भन्ला फेरि भिडियो हेरेर।
चिन्नेहरूले
होइन, यो हाम्रै आफ्नै करेसाबारी हो। हामी यो जम्मै स्टाफ मिलेर तरकारीहरू लगाएको थियौँ यहाँ।
हामी खान्छौँ नि त यहाँ।
फुर्सदको समयमा यसो तरकारी रोपेको अनि खानु हुन्छ भनेर हामी छजना स्टाफ मिलेर लगाएको हो तरकारी। यहाँ अगाडि यो कम्पनीको अगाडि ठ्याक्क खाली थियो नि त ठाउँ, त्यही भएर हामी चाहिँ तरकारी गर्दैछौँ।
तरकारी गोरेको बस्दा साग अचार दिन्छु। साग उचालेर बस्नु भयो। सागलाई हातमा लियो अनि बस।
अब त्यतापट्टि आएर गोड्नु पर्यो। ल ल साथीहरू, अब म पनि तरकारी गोड्नु पर्यो। यहाँ मोबाइल समाएर भएन उता। मन्जु दिदी त्यो फ्याल्दिनँ है, म बाल्टी भएन यहाँ यता आइहालेँ।
उतै काट्नु क्या अब ल।
भिडियो गरेँ
कहाँ पुगेको?
ल साथीहरू, अस्ति हामी साग गर्दै थियौँ, आज चाहिँ हामी यहाँ साग रोप्दैछौँ है। हेर्नुहोस्, साग रोप्ने कसरी हो भनेदेखि मेरो त कुट्टो नि छ नि, यस्तो गरेर रोप्नुपर्छ भनेर भन्न त नपर्ला, हजुरहरूले रोप्नुहुन्छ होला।
यसरी हो।
अहिले चर्को बोल्नु।
अहिले हाम्रो साग रोप्ने जनताहरू चाहिँ त्यस्तो हुनुहुन्छ। अनि एउटा भाइ पनि छन्, त्यो भाइ चाहिँ क्यामेराम्यान।
त्यस्तो हाँसेको नि हाल्ने क्या।
अनि सबै हालिदिनु हो नि। अनि चाहिँ यसरी यस्तो साह्रो भयो के,
भयो।
घर न गएर मन लाग्यो।
ल यस्तो शीतलै बसेर गर्छु नि। ल गाइजहरू।
ल गाइसहरू, हाम्रो यता बोडी पनि छ गाइसहरू, हेर्नुहोस् नि यहाँ देखाउनु, बोडी छ।
ल
यो चाहिँ कार्तिके बोडी हो।
हो
ल खान्छ।
भरेपछि तिमीलाई यो उकेको एक साथ हुन्छ है।
भ्याउनु होला है।
ओइ तिमीलाई यो एक साथ हुन्छ क्या।
यो पनि
के गर्नुभएको त काटिदिएको हो।
उकाउँदा फेरि हो के?
ए
ठिक छ। अब कसरी रोप्नु त?
अलि अलि जोस चले जस्तो गर्नु न, भिडियो गर्दाखेरि त झ्याम झ्याम कोतरको त कुखुराले कुखुराको नगराले जस्तो रे।
अँ के
यहाँ त त्यो
यो देखाउ के, यो कस्तो
ए के हो र त्यो देखाउ न, त्यो त कुटी कुटी
यो त कुटी, यो के?
फलाम
भन त, मलाई कति गाह्रो भयो यसले खाँदा फेरि।
बेल्चाले खानु न
बाँदर पनि कता मन्जु बाँदर।
हेर त यहाँ तल देखा, मलाई नदेखाउ न, यहाँ तल देखा। हेर त खन्ने हेर त यस्तो गाह्रो।
ल देखाउ यी। ल नि हामी त यस्तो लेखाउनु पर्छ साथीहरू, साग कोरेको यस्तो
साग गोरेको
यस्तोले खानुपर्छ। हेर्नु अब कुटी छैन, हात पुग्दैन,
मेरो भागमा कुटी आएन।
मेरो भागमा कुटी आएन।
ल
कस्तो लागिरह मन्जु दिदी तपाईँलाई साग गोड्नलाई?
बिरत्त लगाइरहनु।
ए होइन होइन, के पो
कुरो कुरो हो क्या।
यो त पछाडि
ए पाट हो क्या।
ए आमा
ए
क्यामेरामा आयो, भिडियो गरेको
भिडियो गर्दैन, डराएको भिडियो हान्थ्यो क्या।
आइसक्यो, आयो होला सायद।
आयो।
ल साथीहरू, अब मेरो काम चाहिँ ड्युटी सिद्धियो। अब मैले चाहिँ यहाँ खेतालाहरूलाई काम गर्न लगाएको छु। ल है, राम्रो राम्रोसित खन्नु होला। अब अलि जाँगर चलाएर अब पालो मनुको आएछ,
यत्रो
अघि सानो खेलाएको नि त, अब यो ठुलो खेलाउनु पर्यो नि।
गैँचीको पालो। अब ठुलो ठुलो पालो आएछ। मन्जु दिदीले चाहिँ एकदम मेहनतको साथ ध्यान दृष्टिले गर्नुभयो। यो कुरो लाएर गाजर नि छ हाम्रो बारीमा गाजर।
हमारे बारीमा गाजर यो उकाएर लाउने होला नि होइन?
यो लौका लौका लौकेर लौका त अब त हुन्न होला क्या मनु।
यहाँ धनियाँ कुटी छ भने
एना लगाइदिनु है उकाएर कति राम्रो आयो
त्यही हो, राम्रो
यसो।
प्रियाले।
हजुर।
ल साथीहरू, अब आजको हाम्रो काम चाहिँ यही हो।
ए हैरान बनायो मान्छे नगर्नु कि त्यहाँ राख्नु बेच्छ।
आज बारी साग गोडगाड, साग गोड्ने अनि रोप्ने, त्यही हो साथीहरू।
के हो त? तिम्रो टाउको नि भाँचिसी के गर्नु त नि भनेको के? छे, यो के को के हो? त्यो लौका हो क्या यी यसरी उकाएर लगाइदिनु। फेरि त अब एकचोटि म लान्छु। ल एकचोटि प्रियाको पालो अरे।
अब प्रियाको सबैले चाख्न पऱ्यो नि है।
अनि ठुलो खै जाँदै
मन्जु दिदीले
मैले सागको
उताबाट यता आउनु खान।
खै खै छोड्नु
ल ल ल
यात्रै र राख।
ल, ओहो
ए उतै
खरिछ नै खरिछ। ल पावर लाएर
अगाडि घोप्टे होइन फेरि।
खन्नु भयो मन्जु दिदी भन्थ्यो, कस्तो भयो?
खै
नसकिने रहेछ।
मन्जु दिदीको ए के अरे सुकेको मान्छेमा के अरे सुकेको मान्छेमा लुकेको बल हुन्छ। हामीहरू
सुकेको जिउमा
सुकेको
मोटा मोटा भएर के हान्नु, खन्न सकिँदैन हौ।
जिउमा जिउ होला नि सुकेको जिउमा।
सुकेको जिउमा लुकेको बल। अब हाम्रै ज्यान मात्रै यत्रो खन्दाखेरि स्या भइसक्यो, के गर्नु,
त्यस्तै हो क्या सुख पाएको।
स्याहा भइसक्यो।
भइसक्यो।
ए
एउटाले जोगाउने एउटाले भाँच्ने, यति फाल्दै हुन्छ स्याहा भए त ल छ
भाँच्ने। ए उकेछ उकेछ। होइन होइन, रोप्देऊ के जरा छ। हुन्छ?
मुला। ल ल साथीहरू, आज हाम्रो काम चाहिँ यही हो। अब हामीले त सरसफाइ गरेको नि साथीहरू, कम्पनीमा यी बस्ने ठाउँमा हामी खाजा खाने ठाउँमा यस्तो फोहोर थियो नि त।
देखाइदिनु नि यता सरसफाइ कसले गरेको, कसले गरेको भनेर।
ए हाम्रो सरसफाइ हो कम्पनी वरिपरि दसैँ लाग्यो, अनि दसैँमा त गाउँघरतिर बाटोहरू है खन्नी झाडी पन्छनी हुन्छ नि, त्यस्तै भएर हाम्रो कम्पनी वरिपरि पनि सरसफाइ गर्दैछौँ। हाम्रो लौका चाहिँ यत्रो भएको छ।
ओ आमा,